यदि तपाईँको लाइफमा निड्सहरू मजाले पुगिरहेछ, तपाईँ आफ्नो वान्ट्समा पनि खर्च गर्न सकिराख्नु भएको छ भने अब तपाईँले इन्भेस्टमेन्ट गर्ने भनेको तपाईँले तुरुन्त रेगुलर इन्कम जेनेरेट गर्नलाई होइन कि यो धेरैलाई कन्फ्युजन छ। Investment is a long term game. तर मान्छेलाई के भन्छ, मैले सेयर किनेर इन्कम गर्न पाएँ हुन्थ्यो भन्ने छ। ल ठिक छ, 20,000 25,000 कमाउने मान्छेलाई त उसलाई इन्कमले पुगिरहेको हुन्न, उसले सोच्न सक्छ। मैले महिनाको 5 लाख 10 लाख कमाउने मान्छेले पनि तुरुन्त स्टकमा इन्भेस्ट गरेर अथवा सेयर मार्केटमा इन्भेस्ट गरेर आम्दानी बढाउनु पाए हुन्थ्यो भन्ने सोच्छन् कि। मैले त्यस्तो मान्छेलाई के सल्लाह दिन्छु भने जसको राम्रो इन्कम छ उसले इन्भेस्टमेन्ट अथवा स्टक मार्केटमा अथवा स्टकमा कुनै सेयर किन्ने भनेको रेगुलर इन्कमलाई गर्ने होइन कि उसको रेगुलर इन्कम त पहिल्यै सफिसियन्ट छ। उसले इन्कम गर्ने भनेको चाहिँ वेल्थ क्रिएसनको लागि हो। उसले इन्भेस्टमेन्ट गर्ने भनेको वेल्थ क्रिएसनको लागि हो। उसले त्यो इन्भेस्टमेन्ट गर्ने भनेको करेन्ट इन्कम पाउनलाई होइन कि। यहाँनिर मान्छेलाई चाहिँ कन्फ्युज भएको छ। We want short money, हामी लङ टर्म गेम खेल्नै सक्दैनौँ। तपाईँले आज 1 लाख इन्भेस्ट गर्नुभएपछि 10 वर्षपछि एकदमै राम्रो रिटर्न पाउनुहुन्छ भनेपछि मान्छे त पर्खिनै सक्दैन। अनि म एउटा वारेन बफेटको एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, 93 इयर्स ओल्ड। अनि उहाँले के भन्नुहुन्छ, हामीले इन्भेस्टमेन्ट चाहिँ लङ टर्म गर्नुपर्छ भन्नुहुन्छ। 93 इयर्स ओल्ड, ऊ अब 2-3 वर्ष मात्र बाँच्यो, इभन 93 ओल्डमा पनि उहाँ के भन्नुहुन्छ, we have to invest for long term भन्नुहुन्छ कि। तर हामी यहाँ 20 22 25 30 वर्षको मान्छे लङ टर्म इन्भेस्टमेन्ट गर्न हिचकिचाउँछौँ र त्यो सक्दै सक्दैनौँ, त्यो पेसेन्स हामीसँग छैन कि।
ए भनौँ मतलब हामी इन्भेस्टमेन्ट कहाँ गर्ने भन्ने भन्दा पहिला चाहिँ किन गर्ने भन्ने कुरामा क्लियर हुनु पऱ्यो। हामी चाहिँ कहाँ कहाँ गर्ने भनेर एरिया मात्रै खोजिरहेछौँ, किन गर्ने इन्भेस्टमेन्ट भन्नेतिर चाहिँ त्यो लागेकै छैन, खोजेकै छैनौँ त्यो कुरा।
त्यही भएर इन्भेस्टमेन्ट पहिला सही कुरा, पहिला इन्भेस्टमेन्ट किन गर्ने भन्ने क्लियर हुनु पऱ्यो। इन्भेस्टमेन्ट किन गर्ने भन्नेको आन्सर पाइएपछि अनि अब कुन एभिन्युजमा गर्ने क्ल्यारिटी आउँछ कि। किनकि लङ टर्म इन्भेस्टमेन्ट छ भनेपछि त हामीलाई मोडरेट रिटर्न दिने इन्भेस्टमेन्ट्स गरे पनि त भयो नि त। हामीलाई तुरुन्त इन्कम जेनेरेट गर्ने छ भनेपछि त हामीले मानव सेयर मार्केटमा ट्रेड गर्नु पऱ्यो। हामीलाई लङ टर्म वेल्थ क्रिएसन गर्न छ भनेपछि त हामीले राम्रो कम्पनीहरू किनेर बिर्सिदिए हुन्छ।